हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसबारे कुरा गर्छु।
देश पक्का बनाउने हो भने श्रम संस्कृतिमा तपाईँहरू आउनुहोस्, म देखाउँछु भिजन। मैले भने नि होइन, a man has a vision and all should participate in the mission. Vision एकजनासँग हुन्छ, मिसन सबैले गर्नुपर्छ। सबैजना यता जाने उता जाने भनेर कहीँ पनि पुगिँदैन होइन। यहाँ वडा अध्यक्षजी हुनुहुन्छ, उहाँ भन्नुहुन्छ चतरा जाने, म भन्छु तपाईँको बगरकोटतिर जाउँ। तानातान हुन्छ भरे तपाईँको चाहिँ होइन कुटाकुट हुन्छ, अनि बोलचाल भोलिदेखि बन्द हुन्छ।
उहाँ हुनुहुन्छ धरानको मेयर हर्क साम्पाङज्यू होइन। उहाँले चाहिँ अहिले नेपाल श्रम संस्कृति पार्टी भन्ने खोल्नु भएको छ। तपाईहरुलाई थाहा छँदैछ यो कुरा, मैले भनिराख्नु पर्दैन। म आज धेरै दिन पछाडि भिडियो बनाउँदैछु। अहिले पछिल्लो समयको राजनीतिक घटनाक्रमहरूलाई हेर्दाखेरि होइन, मलाई एकदमै दिगदारी लागेर भिडियो नै बनाउन छोडिरहेको थिएँ होइन। किनभने मलाई कहिले कहिले कस्तो डर लाग्छ भने देश नै रहँदैन कि भन्ने डर लाग्छ क्या कहिलेकाहीँ होइन। यस्तो परिस्थिति हेर्नुहोस् न, देशको एउटाले एउटालाई दोष लगाएको छ, अर्कोले अर्कोलाई गाली गरेको छ, सबै गाली गलोचमा उत्रिरहेको छ होइन। हुँदा हुँदा एमाले र जेनजीहरूको त मूलभेटको अवस्था सिर्जना भइराखेको छ। सिमरामा अस्ति त्यस्तो भयो होइन। त्यसै पनि हाम्रो देश यति बेला विषम परिस्थितिमा हिँडिराखेको छ होइन। नागरिक सरकार बनेको छ, जनप्रतिनिधिहरू छैन, जनताले बनाएको सरकार पनि निरीह छ, कुनै काम गर्न सक्ने स्थितिमा छैन। अब हामीले देख्यौँ जेनजी आन्दोलनमा घुसपेट भएको कुरा छ, त्यसको छानबिन भएन, कुनै केही पनि भएको छैन अहिलेसम्म होइन। एकदम निराशको वातावरण छ यति बेला होइन। जनताहरूमा पनि एउटा एक किसिमको आक्रोश छ। यस्तो परिस्थितिमा कति सुन्दर र शान्त देश थियो यो होइन, आज कसको आँखा लाग्यो खै थाहा छैन। विगत केही वर्षदेखि यता जहिले पनि हुल्लङ्गा भइराखेको छ, जहिले पनि बन्द हडताल भइराखेको छ होइन, जहिले पनि आन्दोलनहरू भइराखेको छ होइन। देशभित्र यति धेरै नेगेटिभिटी भइराखेको छ, यो अचम्म लागिरहेछ क्या मलाई होइन। यस्तो परिस्थितिमा हिजो हर्क साम्पाङज्यूको यो क्लिप भेटेँ। साँच्चै भन्नुहुन्छ भने यति बेला फागुन 21 गते चुनाव होस् भनेर मेयर हर्क साम्पाङभन्दा बाहेक कसैले पनि चाहेको छैन क्या। हो, अरूले भन्छन्, जनताको अगाडि त भाषण गर्छन्, फागुनमा चुनाव हुनुपर्छ भन्छन् होइन, तर उनीहरूले चाहिँ भित्रभित्रै अर्कै किसिमको रणनीतिहरू अप्नाइरहेछ। उनीहरूको चाहिँ पुराना दलहरूको चाहिँ मुखमा राम राम छ, बकलीमा छुरा राखिरहेछ। तपाईँले देखिराख्नु भएको छ पछिल्लो घटनाक्रमहरू होइन। जसले जेसुकै भने पनि इमान्दार तरिकाले अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमलाई तपाईँले निहालेर हेर्नुभयो भने मेयर हर्क साम्पाङले भन्दा बाहेक कसैले पनि चुनाव नहोस् भन्ने चाहेको छ। त्यो विभिन्न फ्याक्टर हुनसक्छ होइन। एक त यो पुराना दलहरूलाई डर के छ भने हामी सकिन्छौँ भन्ने डर छ, चुनावमा जानको लागि डराएको छ उनीहरू होइन। अब इभन एमाले त अहिले संसद पुनर्स्थापना हुनुपर्छ भनेर आन्दोलन थालिरहेछ होइन, तपाईँले देखिसक्नु भएको छ। यो सरकारको राजीनामा मागिरहेछ। यस्तो स्थितिमा हर्क साम्पाङज्यूले हिजो जेनजीहरूलाई चाहिँ आह्वान गर्नुभएछ होइन। त्यो देशैभरको जेनजीहरूले सुन्न आवश्यक छ भन्छु क्या म चाहिँ। किन भन्नुहुन्छ भने अहिले तपाईँहरूले साँच्चीकै प्रत्येक व्यक्ति व्यक्तिलाई केलाएर हेर्नुभयो भने राजनीतिमा कसले कस्तो योगदान दिएको छ भन्ने कुरा तपाईँले हेर्दै आउनुभयो भने साँच्चै नेता, जनताको नेता बन्न लायकका मान्छेहरू कुनै पनि पार्टीमा म देख्दिनँ हेर्नुहोस् होइन। तपाईँले एक एक व्यक्तिलाई केलाउनुहोस् बसेको बेला सबैकोमा केही न केही दाग लागिराखेको छ होइन। अहिलेसम्मको स्थितिमा निष्कलङ्क होइन, आफ्नो बुद्धि र विवेकले काम गरिराखेको मान्छे भनेको हर्क साम्पाङ मात्रै देख्छु म चाहिँ। त्यसकारण जसरी पूर्वका जनताहरूले मेयर हर्क साम्पाङलाई चाहिँ माया गरिराख्नु भएको छ, जुन प्रकारको उत्साहका साथ नेपाल श्रम संस्कृति पार्टीमा भित्रिराख्नु भएको छ होइन, उहाँलाई सहयोग गरिराख्नु भएको छ, नेपाल श्रम संस्कृति पार्टीसँग जोडिनु भएको छ, त्यसै गरी देशैभरिको जेनजीहरू र देशैभरिका आम नेपाली जनताहरू चाहिँ जोडिन आवश्यक छ भन्ने ठान्छु म चाहिँ होइन। त्यो अन्तिम विकल्प हो क्या त्यो भनेको, किनभने यो देशलाई चाहिँ अहिलेको परिस्थितिबाट निकाल्न सक्ने नेता अब छैनन् हेर्नुहोस् नेपालमा। सबका सब नेताहरू चोरहरू छन्, दलालहरू छन्, बिचौलियाहरू छन् होइन। यतिसम्म कि तपाईँको राजनीतिलाई दलालीकरण गरेर बसेका छन् क्या होइन। इभन कि राजनीति गर्दै माफियागिरी गरेर बसिरहेछन् कतिपय मान्छेहरू। यस्तो परिस्थितिमा ती मान्छेहरूबाट यो देशको विकास होला, यो देशका जनताले न्याय पाउलान् भनेर सोच्नु हाम्रो मूर्खता मात्रै हो होइन। तपाईँ हेर्नुहोस्, प्रत्येक मान्छेलाई केलाउनु, म व्यक्ति तोक्दिनँ, नाम किटाउँदिनँ म तपाईँहरूलाई। तपाईँ आफै एमालेको नेताहरूलाई हेर्नुहोस्, काङ्ग्रेसको नेताहरूलाई हेर्नुहोस्, माओवादीको नेताहरूलाई हेर्नुहोस्, होइन, इभन राजसभाको नेताहरूलाई हेर्नुहोस्, र सबका सब स्वार्थ बोकेर कुनै न कुनै एनजिओ आइएनजिओहरूसँग जोडिएका छन्, कुनै न कुनै विदेशका संस्थाहरूसँग जोडिएका छन् यिनीहरू, होइन, कुनै न कुनै तरिकाले विदेशीहरूसँग जोडिएको छ नेताहरू। कुलमान घिसिङले पनि पार्टी खोलिसके पछाडि उहाँको टाउकोमा पनि झन्डै झन्डै 8-10 वटा मुद्दा पुगिसक्यो भन्ने सुने मैले, होइन। यो पुराना दलका टाउकेहरूले छोड्दैन यिनीहरूलाई, कुनै न कुनै तर्फले उहाँलाई पनि पुर्याउने भनेको जेल नै हो। कारण मलाई चाहिँ के लाग्छ भने हर्क साम्पाङलाई चाहिँ त्यति सजिलै जेल चाहिँ हाल्न सक्दैनन् कि भन्ने मेरो चाहिँ आफ्नो मेरो मनोविज्ञान हो, मेरो विचार हो, त्यो चाहिँ होइन, व्यक्तिगत विचार हो। हर्क साम्पाङको राजनीतिक जीवनमा अहिलेसम्म आइपुग्दासम्म उहाँलाई कुनै पनि दाग लगाउन सकेका छैन, कसैले पनि आक्षेपहरू लगाउन सकेका छैन र उहाँ खरो पनि हुनुहुन्छ, होइन। जे कुरा आफूले बोलेको छ त्यो कुरामा अडिग हुन सक्ने क्षमता पनि छ उहाँमा, होइन। त्यो कुरा नेपाली जनताहरूले बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई, होइन। अब हो, कतिपय मान्छेहरूले बोली छुच्चो भन्छ, मलाई के लाग्छ भने बोली छुच्चो भएर केही फरक पर्दैन, किनभने त्यसले देशलाई हानि हुनु भएन। जसरी हुन्छ यो देशलाई सकाउने मेलोमा हिँडिराखेको छ नेताहरू, सबैलाई हेरियो। अब तपाईँको बोल्दाखेरि एउटा कुरा गर्छ, सत्तामा पुगेपछि अर्कै कुरा गर्छ। यो फेरि सत्तामा पुगिसकेपछि मान्छेलाई बिर्सिने रोग पनि लाग्ने रहेछ, होइन। अब यो अहिलेको प्रधानमन्त्रीले बोलेको कुराहरू पहिला के थियो, अहिले के छ, तपाईँले देखिराख्नु भएको छ, होइन। त्यस्तै गरिकन तपाईँको सरकार बाहिर हुँदाखेरि ओमप्रकाश अर्यालले बोलेका कुराहरू र अहिलेको तपाईँको सरकारमा गइसकेपछिको कुरा हेर्नुहोस् कति फरक छ, होइन। यो सत्ताको मोह, सत्ताको मातले मान्छेहरूलाई जनताको समस्याहरू सबै बिर्स्याउने रहेछ क्या। त्यो ठाउँमा पुगिसकेपछि हामीलाई के छ र पछि हामीले राजनीति गर्ने होइन भन्ने पनि हुनसक्छ, होइन। विभिन्न कारण होला त्यो। तर जे भयो नि यो देश र जनताको बारेमा सोच्ने नेताहरू त्यसै पनि कम छ। ती कम मान्छे मध्येका एकजना हर्क साम्पाङ पनि हुन् जस्तो मलाई लाग्छ। तपाईँहरूलाई हर्क साम्पाङको भिजन कस्तो लागेको छ, उहाँको पार्टी कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय Nepal. Thank you for watching.
के अरे चितवन जिल्ला अदालतमा म फेस गर्न जाने, प्रत्युत्तर फर्काएछ धुर्मुसकै थाप्लामा। अब विद्युत प्राधिकरणको बकौदा चाहिँ जो 18 करोड 43 लाख मध्येको 10,89,000 चाहिँ मिटर बक्सा हामीलाई थाहै नदिकन नामसारी गरेर महानगरपालिकाले लिएको छ। नामसारी किनभने त्यहाँ ठेकदारले काम गर्नु थियो, ठेकदारले बिजुली बाल्नु थियो। त्यतिखेर यो कानुन दफा हेरिएन, सबै चिज भयो होइन, पुर्याइएको छ। किनभने म सहनशील मान्छे हो, सहेँ, भरतपुरको बारेमा नराम्रो नभनौँ भन्ने थियो। भरतपुर भनेको भरतपुरवासीहरूसँग मेरो कुनै दुःख छैन, महानगरपालिकासँग सम्झौता थियो, त्यसरी नै मलाई बिदाबारी गरिएला भन्ने थियो। तर मैले 5 वर्ष आएर अझै पनि केही सोलुसन देखिनँ। त्यो भएर भोलि फेरि पनि भेटौँला हजुरहरूसँग कुनै मोडमा, तर कार्यालयमा चाहिँ मेरो अन्तिम हो।